मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइयो। कृत्य विद्युतीय कारोबार र सम्पत्ति शुद्धिकरण सहितका अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। दुर्गा प्रसाईको हकमा छोरा निराजन प्रसाईले मङ्सिर 8 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उनले दुर्गा प्रसाईलाई गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्नुपर्ने भनी अन्तरिम आदेशको माग गरेका थिए। न्यायाधीश मनोज शर्माको एकल इजलासले बन्दी सहित उपस्थित गराउन आइतबार आदेश गरेको थियो। दुर्गा प्रसाईको आजै बयान गराइनेछ। उनको लिखित जवाफ आजै पेश भए आजै सुनवाई भई रिहाई गर्ने बारे आदेश हुनेछ। लिखित जवाफ पेश नभए अर्को दिन जवाफ पेश गर्नुपर्नेछ। उपचार गराउन वीर अस्पतालमा भर्ना गरिएका दुर्गा प्रसाईलाई मंगलबार हिरासतमा फिर्ता ल्याइएको थियो। अदालतको आदेश अनुसार प्रहरीले उनलाई आइतबार साँझ वीर अस्पतालमा भर्ना गरेको थियो।